सरकार, प्रदेश सरकार वा स्थानीय तहबाट अनुदान प्राप्त संस्थामा पारिश्रमिक पाउने गरी बहाल रहेका कुनै पनि व्यक्ति राजनैतिक दलका तर्फबाट समानुपातिक तर्फको उम्मेद्वारको सूचीमा रहेको भए अयोग्य हुने व्यवस्था गरिएको छ। निर्वाचन सम्बन्धी प्रचलित कानून बमोजिम सजाय पाई त्यस्तो सजाय भोगिसकेको मितिले 2 वर्ष भुक्तान नगरेको भए पनि उम्मेद्वार अयोग्य हुनेछन्। निर्वाचन आयोगले आगामी फागुन 21 गतेका लागि प्रतिनिधि सभा सदस्यको निर्वाचनको मिति तय गरेको छ। कुल 275 सदस्यीय प्रतिनिधि सभामा 165 जना प्रत्यक्ष निर्वाचन प्रणाली मार्फत निर्वाचित हुनेछन्। यस्तै 110 जना भने समानुपातिक निर्वाचन प्रणाली मार्फत चयन हुने व्यवस्था छ। पछिल्लो पटक आयोगले समानुपातिक निर्वाचन प्रणालीका सम्बन्धमा एक समिति गठन गरी आवश्यक अध्ययन समेत गराएर जनसंख्याका आधारमा प्रतिशत निर्धारण गरिसकेको छ। प्रतिनिधि सभा सदस्य समानुपातिक निर्वाचन पहिलो संशोधन निर्देशिका 2082 अनुसार भ्रष्टाचार, जबरजस्तीकरणी, मानव बेचबिखन तथा ओसार पसार, लागू औषध बिक्री वितरण तथा निकासी वा पैठारी, सम्पत्ति शुद्धिकरण, राहदानी दुरुपयोग, अपहरण सम्बन्धी कसुर गरेकालाई अयोग्य घोषणा गरिनेछ। नैतिक पतन देखिने अन्य फौजदारी कसुरमा सजाय पाई वा कुनै कसुरमा जन्मकैद वा 20 वर्ष वा सोभन्दा बढी कैदको सजाय पाई त्यस्तो फैसला अन्तिम भएको भए पनि त्यस्ता उम्मेद्वार अयोग्य हुने व्यवस्था छ। संगठित अपराध सम्बन्धी कसुरमा कैदको सजाय पाई वा कर्तव्य ज्यान सम्बन्धी कसुरमा 20 वर्षभन्दा कम कैदको सजाय पाई त्यस्तो सजाय भुक्तान गरेको मितिले 6 वर्ष पूरा नभएका समेत अयोग्य हुने कानूनी प्रबन्ध छ।